त खानु पठा हुन लाग्छ।
अनि यहाँ कति बजीदेखि कति बजीसम्म बस्ने गरिरहेको छ मकै बेच्नलाई?
त्यही कहिले 2 कहिले 3 हुन्छ, 2-3 बजे आउँछ।
2-3 बजे। बेलुका कति बजीसम्म बस्ने?
बेलुका रातिसम्म 7 बजीसम्म
7 बजीसम्म है। अरू केही गाह्रो पर्दैन? गाह्रो छैन?
नगरपालिका आउँछ, त्यही हो।
नगरपालिका आएर के भन्छ?
ठेलै हारेर लगिदिन्छ नि।
ठेलै लैजान्छ। अनि ए यो चाहिँ भाडामा।
अनि यो चाहिँ भाडामा
ठेलाको कति पैसा भाडा तिर्नुपर्छ?
एक दिनको
दिनको कि महिनाको? दिनको कति?
50 रुपियाँ
50। ओ सुन न, तिमीलाई एउटा ठेलागाडाको समस्या देख्यौँ हामीले है। अर्को राम्रो खालको ठेलागाडा कसैले किनिदिन्छु भनेर भन्नुभयो भने बाबुले लिन्छ?
दिएको भए त दिइहाल्छु नि।
लिन्छ है। ठेलागाडामा ठेला सामान राखेर मकै पोलेर बस्ने मानिसलाई मकै पोल्नलाई समस्या छ। तपाईँहरूसँग मन छ भने एउटा ठेला धेरै महँगो पर्दैन, यो बाबुलाई एउटा ठेला सहयोग गरिदिनु होला, हामी यो आग्रह गर्छौँ। बाबु हो यो ठेलाको साउजी?
म यो
के नाम हो भाइको?
हजुर
भाइको नाम के हो?
निकास निकास परियार
के रे? निकास के? निकास परियार। उमेर कति भयो? वर्ष कति?
14।
14 वर्ष। अनि ठेलामा मकै पोल्न थालेको कति वर्ष?
यो त भयो नि थुप्रै वर्ष, त्यो 14 वर्ष त भयो होला।
होइन, तिमी आफू 14 वर्ष भयो, ठेलामा मकै बेच्न थालेको चाहिँ कति? 1 वर्ष, 2 वर्ष, 6 महिना?
मकै पोल्न त पहिल्यैदेखि हो
पहिले सानैदेखि?
होइन, मम्मी बाबाले पहिल्यैदेखि पोल्नुहुन्थ्यो।
ए मम्मी बाबाले पहिलेदेखि पोल्नुहुन्थ्यो, तिमी अहिले मम्मी बाबालाई सहयोग गर्नलाई तिमी पोल्दैछौ है। अनि पढाएको छ कि छैन भाइले?
लकडाउन छ कहाँ पढ्नु,
लकडाउनभन्दा अगाडि चाहिँ पढ्न जान्थ्यो?
यहाँ आएको थियो नि त्यतिखेर अरू हल्का इक्जाम चल्दै थियो क्या, 2 महिना थियो। अनि स्कुल पढ्न आएको थियो के अरे, लकडाउन भइदियो।
ए कति कक्षामा पढ्दै थियो?
म छमा जानु परेको थियो,
6मा जानुपर्ने। ए अनि हिजो आज दिनमा कति घोगा मकै बिक्री हुन्छ बाबु?
कहाँ हुनु मकै बिग्रे र बिग्रे हुन्न।
अनि किन पोल्या त यो?
कति मकै व्यापार हुन्छ हिजो आज?
हिजो आज यस्तै 400-500 कहिले 600-700
600-700 रुपियाँको मकै व्यापार हुन्छ। ए दिनमा कति घोगा जति? 100 घोगा जति व्यापार हुन्छ?
हुन्न, 100 रुपियाँ
हुँदैन? कति? 50-60?
15-16 कहिले 20-25 हुन्छ
25 घोगा मकै बेच्दा अनि 500-600 आउँछ त?
कति रुपियाँ गोटा हो?
एउटाको 30।
30 रुपियाँ है। ए अनि तिमीले किन्दा चाहिँ कति रुपियाँमा किन्नुपर्छ हरियो मकै?
हामीले बालीबाट लिएर आयो भने यस्तै 10-12 रुपियाँ, अनि यस्तो गाडीमा किन्यो भने 15 रुपियाँ।
ए भने पछाडि 30।
15 दुना 30, डबलै फाइदा हो।
अनि यो दाउराहरू चाहिँ कहाँबाट ल्याउने नि?
दाउराहरू आफूले ल्याउन पर्छ,
कहाँबाट?
त्यो के अरे घरहरूबाट उस हुन्छ अनि रिक्सामा ल्याउँछ।
ए रिक्सामा ल्याउँछन्। अनि घरमा अहिले को को हुनुहुन्छ?
घरमा मम्मी बुवा बहिनी
कतिजना?
5-6 जना,
5-6 जना। ए अनि बुवा मम्मी के काम गर्नुहुन्छ अहिले?
बाबा त यस्तै रिक्सा चलाउने,
रिक्सा चलाउने। अहिले यो लकडाउन अलिक खुकुलो भएको छ, कोरोनाको महामारी फैलेला जस्तो छ, बाबा मम्मीले काम पाइराख्नु भएको छ?
कहाँ पाउनु काम, यही मकै पोल्ने।
यही मकै पोल्ने। अनि यो मकै पोलेर कमाएको पैसाले 6-7 जना परिवारलाई खाना पुग्छ त?
खाना मात्रै पुग्छ,
खाना मात्रै पुग्छ? भाडा तिर्न पुग्छ कि पुग्दैन?
पुगेको छैन भाडा तिरेको।
पुगेको छैन। ए, 3 महिनाको भाडा तिर्न बाँकी छ।
3 महिनाको खप्टेछ।
ए, कसरी तिर्नु त त्यो भाडा? अब
अब यताउति गर्न पर्यो नि,
यताउति भने के, अब चोर्न जान भएन होइन, काम गरेरै कमाउनु पर्यो, काम गर्न पाइँदैन। मकै
दसैँ तिहार कट्छ अनि बिक्छ त्यतिखेर।
ए दसैँ तिहार कटे पछाडि बिक्छ, त्योभन्दा पनि कोरोना अलिक कम भएपछि बिक्छ होइन। अहिले त कोरोनाको कारणले त हो नि मान्छेले मकै नखाएको होइन, हो है। अनि यहाँ सडकमा पेटीमा बसेर मकै बेच्नलाई कतिको समस्या छ?
ठिकै छ,
अरू केही गाह्रो पर्दैन? गाह्रो छैन?
नगरपालिका आउँछ त्यही हो,
नगरपालिका आएर के भन्छ?
ठेलै हारेर लगिदिन्छ नि।
ठेलै लैजान्छ। अनि कतिचोटि लगेको छ तिम्रो ठेला त्यसरी?
एउटा यस्तै थियो के अरे, एउटा लग्यो,
अनि त्यो लगेको ठेला लिनु गएन तिमी? गएन?
अर्कै ठेला लिएर आएको थियो के अरे, साइकल त्यस्तै दियो, यो चाहिँ उस भएन। अनि यो चाहिँ भाडामा
ए, यो चाहिँ भाडामा। ठेलाको कति पैसा भाडा तिर्नुपर्छ?
एक दिनको
दिनको कि महिनाको? दिनको कति?
50 रुपियाँ
50? ओहो, गाह्रो पो रहेछ त।
अनि अब यो नगरपालिका लगिदियो भने के गर्ने त फेरि? अरूको ठेला रहेछ।
पैसा तिर्न पर्छ,
कति तिर्नुपर्छ नगरपालिकालाई?
तिर्न पर्छ नि धेरै।
धेरै तिर्नुपर्छ।
अनि आफ्नो पुरानो ठेला लिनुपर्छ नि यो गर्नुभन्दा त।
ल अब सुन न, तिमीलाई एउटा ठेलागाडाको समस्या देख्यौँ हामीले है। अर्को राम्रो खालको ठेलागाडा कसैले किनिदिन्छु भनेर भन्नुभयो भने बाबुले लिन्छ?
दिएको भए त दिइहाल्थ्यो नि।
लिन्छ है। ल हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्छौँ, एउटा 14 वर्षको बाबु यो बाँसबारीको सडकमा मकै पोलेर बसिराखेको छ। उसले दैनिक रूपमा यो ठेलाको पनि भाडा तिर्नुपर्छ 50 रुपियाँ। सुन्दा पनि अचम्म लाग्छ। ठेला गाडामा ठेला सामान राखेर मकै पोलेर बस्ने मानिसलाई मकै पोल्नलाई समस्या छ। तपाईँहरूसँग मन छ भने एउटा ठेला धेरै महँगो पर्दैन, यो बाबुलाई एउटा ठेला सहयोग गरिदिनु होला, हामी यो आग्रह गर्छौँ। अनि घरमा अङ्कल बिरामी हुनुहुँदो रहेछ है, अङ्कलको उपचार कसरी गरिराखेका छौ? के छ अङ्कलको स्थिति बताउ न।
अङ्कल
हजुर। ल अङ्कलको समस्या छ होइन, अङ्कललाई उपचार गर्न पनि समस्या रहेछ। तिमी मकै पोलेर चाहिँ अङ्कललाई उपचार गर्नलाई सहयोग गर्नलाई अलिअलि पैसा हुन्छ कि भनेर लागि परेको छ, 14 वर्षको फुच्चे होइन। कस्तो छ अङ्कलको अवस्था, कसरी उपचार गर्ने होला अङ्कलको, के छ भन त?
अहिले पैसा छैन, अङ्कल बिरामी हुन्छ, अलिअलि पैसा खाँचो परिरह पैसाको, यसो हल्का सहयोग गरिदिनु।
हल्का सहयोग भयो भने होइन, यो बाबुको अनुहार हेरेर सहयोग गर्नु पर्यो अङ्कललाई बचाउनलाई है। अनि अङ्कल के भन्नुहुन्छ खास? अब भतिजो त सानै छ होइन, सानो भतिजोलाई भन्ने कुरो पनि भएन धेरै कुरा।
पहिला त हट्टाकट्टै हुनुहुन्थ्यो, काममा जाँदा के हो भएर त्यो त्यहाँ उस भयो अरे, अनि अङ्कल त्यस्तो हुनुभयो, भात पनि धेरै खानुहुन्न, पैसाको नि खाँचो छ,
पैसाको खाँचो छ।
भएसम्म सहयोग गरिदिनु न।
ल अब एक नम्बरमा तिमीलाई रिक्सा एउटा चाहियो होइन, रिक्साको लागि सहयोग गरिदिनु होला। दुई नम्बरमा अङ्कल बिरामी हुनुहुन्छ, अङ्कलको उपचारको लागि पनि आर्थिक सहयोग, दुईटा चिजको आवश्यकता छ है। ल thank you बाबु।